Hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँ सबैजनालाई स्वागत छ मेरो माइत घरको लास्ट भिडियोबाट हो। अन्त म चाहिँ अहिले रेडी भएर अब चाहिँ म जानु आँटेको छु उता सिलगढी होइन, किनभने चाहिँ जानुपर्ने हुन्छ। आज चाहिँ म होइन बिजी आएको पनि कति दिन भइसकिसक्यो, नानीसँग भेट भएको छैन, बल्ल बल्ल छुट्टीमा आएको। आउनु चाहिँ बाउ छोरीको मजाले भेटघाट पनि भएको छैन होइन। बिचरा ऊ पनि उता मम्मी स्याहार्दैछ, म मेरो यता कामको बिजीमा होइन। सो त्यही भएर चाहिँ दुईजना बुढाबुढी छुट्टा छुट भइरहेको छ हो। अब त उसको जाने दिनहरू पनि उल्टा गिन्ती सुरु हुन थालिसक्यो होइन। हिजोदेखि उल्टा गिन्ती सुरु भइसकिसक्यो अब चाहिँ हो। सो त्यही भएर चाहिँ अब जानै पर्ने हुन्छ होइन। मेरो पनि यहाँ जुन चाहिँ मेन कामको लागि आएको थियो त्यो काम चाहिँ भइसकेको छ। त्यहाँदेखि अब चाहिँ फोनतिरबाट बात मारेर आमा बाबाहरूलाई अराउँदा भइहाल्छ हो। सो त्यही भएर चाहिँ जुन कामको लागि आएको थियो त्यो काम चाहिँ हिजो भयो होइन, हिजो खतम भयो। सो त्यही भएर चाहिँ म खास गरी हिजो नै जाने भएको थिएँ कि, तर हिजो सन्डे भएकोले गर्दा गाडीहरू पनि पाउनु मुस्किल, आफ्टरनुन जाउँ भनेर सोचेको थिएँ, बिहानसम्म काम सक्यो नि त। सो त्यही भएर चाहिँ जानु पाइनँ। अन्त आज नै हिँडेको म चाहिँ होइन, बिहान नै रेडी भइरहेको छु, सर्भिस गाडीमा जानु आँटेको। जाडो चाहिँ छ पुरा, तर म चाहिँ हाफ यतिको लुगामा नै जाइरहेको छु, किनभने चाहिँ सिलगढी पुगेपछि यति साह्रो गरम हुन्छ कि अन्त लुगाहरू राख्ने जग्गा पनि हुँदैन, कता राख्नु नानीसँग हो। सो त्यही भएर तर उसको पापालाई मैले चेकपोस्टसम्म चाहिँ ल्याउनु बोलाइरहेको छु, चेकपोस्टसम्म चाहिँ गाडी जान्छ। सो त्यही भएर मेरो छोरी चाहिँ यहाँनिर मामा भन्छ, के खानुभएको, के खानुभएको नानी?
टप बिस्कुट खायो, त्यो खायो। यो
खिचडी खाएनौ? खिचडी खानु ल, खिचडी नो नो, खिचडी खिचडी
मुख हल्काएर। नानी नानी यता हेर, खिचडी खाने
खिचडी खिचडी खाने।
दुईजना डाइरिया हो नि त, डाइरिया हो।
सो आमाले चाहिँ यहाँनिर बिचरा ज्वाइँले आएर मजाले खसीको मासु पनि खानु पाएन भनेर चाहिँ बिहानै उठेर चाहिँ खसीको मासु पकाइदिनु हुँदैछ हो। अब यो चाहिँ म लगिकन जानुपर्ने हुन्छ होइन, उतै गएर चाहिँ खानुपर्ने हुन्छ। म चाहिँ त्यस्तो पकाउनु आमाहरूले जतिकै मिठो चाहिँ पकाउनु जान्दिनँ नि त। सो त्यही भएर चाहिँ आमा ज्वाइँले खानु पाएन भनेर पकाइदिएको होइन बिहानै। कस्तो लागिरहेछ बिचरा, आमा रुन्छ होला हौ। अब जाने दिन
अब जानै पर्छ, उहाँ सासू बिमारी छ, यहाँ घरमा बसेर हुँदैन, नानीको त माया लाग्छ नि।
के गर्नु, यस्तै छ।
आमा छ,
अब तपाईँ छोराले पनि छिटो छिटो बिहा गरिहाल भन्नु आमा।
नल्याइदिनुहोस्, म ल्याइदिनु है।
छोराले ल्याएको भए त ढुक्कै भइहाल्थ्यो नि हो। सो अब चाहिँ हामी जानु आँटेको छु। आज लास्ट हो मेरो, लास्ट भन्दा पनि अब एक घन्टा पनि छैन, आधी घन्टा छ मेरो घरमा बस्नुपर्ने चाहिँ। के गर्नु अब यस्तै छ जिन्दगी, जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ रेडी भइरहेको। हरियोमा हालिदिनु नि। सो जानै पर्ने हुन्छ, के गर्नु यस्तै छ। रेडी भएर अब चाहिँ हामी निस्किनु आँटेको, गाडी पनि आउँदै होला हो। होइन नानी, पापा भेट्छौ? नानी पापा भएकोमा गएको? पापा भएकोमा गएको? को भएकोमा गएको नानी? पापा भएकोमा जाँदैन अरे, बाजे भएकोमा जान्छ अरे नि त ऊ त। आमाले चाहिँ यहाँ रेडी पनि बनाइदिइसक्नु भएको छ। यत्रोबडी डोङ्गामा मात्रै लान्छस् भन्नुहुँदै थियो कि, तर यतिले काफी त भइहाल्छ हो। सो त्यही भएर चाहिँ अब चाहिँ म यो कहाँ हाल्नु भइरहेको छ हो। ज्वाइँको लागि माया बिचरा खानु पाएन मजाले, आएर 2-3 दिनमै जाइहाल्नु पायो भनेर चाहिँ पऱ्यो भनेर चाहिँ हालिदिइराख्नु भएको छ। अस्तिदेखिको पो राखेको त यो मासु त हो। आउँछ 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 मलाई ल्याउनु आउँछ आउँछ छोरीलाई ल्याउनु आउँछ आउँछ भन्दै थियो, तर आउनु पाएन। सो त्यही भएर चाहिँ अब लगिदिएको। अब जानु आँटेको गाडी पनि ओह्रालो झरिसकिसक्यो। म चाहिँ यहाँनिर बडाहरूलाई हात थुकिदिनु लागि चाहिँ आइरहेको छु यहाँनिर होइन। जाने बेलामा चाहिँ जहिले पनि आश गर्नुहुन्छ नि त। सो त्यही भएर आज चाहिँ लास्ट बडाहरूको महिना लुगा घाँसी लुगा हेर्नुहोस् है, हातमा कति दियो भनेर त्यो चाहिँ देखाउने छुइनँ। बाई गएको ल, पछि भेट्छु ल। सधैँ यो चाहिँ हात थुकिदिनै पर्ने हुन्छ नि त। पन्जाले ल आउँदा घाँस काट्दा लाउने ल ल ल्याइदिन्छु ल, ल आउँदा ल्याइदिन्छु ल, अर्को छिटो उयसमा आउँदा। गाई घाँसी लुगा हो, अब माइलाहरूलाई पनि दिन्छु। महिना हेर्नु नि पन्जा ल्याइदिएँ ल भन्दैछ मलाई, यस्तो भयो अरे। आउँदा ल्याइदिन्छु ल, आउँदा। यो पनि मैले ल्याइदिएको, माइला र उसलाई ल्याइदिनु अरे हो। मैले ल्याइदिएको भन्दा पनि बडालाई हस्पिटल देखाउनु जाँदाखेरि चाहिँ किनिदिएर पठाइदिएको थिएँ कि।
च्यातभुत भएछ अझै। ए हुन्छ हुन्छ आउँदैछु। अन्त ल्याइदिनु नि नभए। ए यहाँनिर चाहिँ माइला बडाउले खरेटो बुन्दै रहेछ। लुकाउनु लु बाई माइला ऊ गएको ल बाई, पैसा थाहा भएर त घोप्टो पऱ्यो त। बाई गएको ल, गएको ल, पछि पछि ज्वाइँसँग आउँछु ल, ज्वाइँसँग आउँछु ल। आमा आया भयो आया भएर अलिक जाति भएर आउँछु ल। ल यहाँ बुन्दै ए खरेटो उयो कस्तै रहेछ। सो अब चाहिँ हामी लागेको है, गाडी पनि आइसक्यो ओह्रालोबाट, जानै पर्ने हुन्छ, के गर्नु। धन्यवाद भाउजू। तपाईँ गाडीमा आयो, मैले दिएको पैसा बिचरा मलाई फिर्ता दिँदै ग्लोभ्स ल्याइदियो ल भन्दैछ यहाँनिर हो। म यहीँ लाग्दोहरू गाडी आयो अब चाहिँ हो, बाई गर्दैछ, आउँदैछ आउँदैछ। म जाँदिनँ ल नानी, थुथु अरे हौ, यहाँ नदिएको थुथु गर्नु पनि।
मामु
फोन आएको हेर्न, फोन आयो त भन्नुहोस् ल। माइजूको फोन आऊ, छिटो
एक घंटा ऊपर हो गया बैठा हुआ।
फाइनल्ली कति दिन बाद भेट्यो, 24-25 तारिक हो है तपाईँ, 26 27 28 1 2 5 दिन बाद चाहिँ हामी बुढाबुढी नानीको चाहिँ भेट भइरहेको छ अहिले चाहिँ यहाँनिर हो। कस्तो लाग्यो भेटेर?
खुसी।
हामी नभएको कि उसलाई त म कराउने नभएको, डुलेको डुलेकै मम्मीलाई टाइम टाइममा दबाई त दियो, दबाई दिएर खाना दिएपछि त उसको त फ्री हुँदो रहेछ कि, खानापिना बाबाले पकाइहाल्ने। आम्मा खालि बाहिर मात्रै छु भनिबस्ने निङमा अङ्कलसँग बाहिरै मात्रै। अब चाबी लक हुन्छ, अब आजदेखिको चाबुक बन्द हुन्छ, चाबुक लाग्छ आजदेखिको है। अनि बाहिर मात्रै पो छु भन्ने त, अहिले पनि अघि बिहानै निक्लिएको होला, हामीलाई ल्याउन आएको अरे बिहानै 9 बजीतिरै निक्लेको थियो।
औ आऊ कता
सो अब चाहिँ हामी गएको घरतर्फ कति दिन बाद चाहिँ होइन। खसीको मासु बनाइदिकन पठाइदिएको छ आमाले।
हो र
अँ बिचरा बिहानै उठेर
अहिले खानुपर्छ हामी आसिना।
अस्ति खानु पाएन मजाले, एक छाक मात्रै खानु पायो खसीको मासु भनेर चाहिँ ज्वाइँको लागि राखिदिएको, ज्वाइँ हामीलाई ल्याउनु आउँछ भनेर।
औ
ज्वाइँको आउने कुरा नै छैन, नाम निशान नै छैन, लास्टमा पकाइदिकन पठाइदियो बिचरा।
औ औ
बोजूलाई यहाँ वाक्कै लगाइसकिसक्यो, खोल्नु लाउँदैछ। बोजू चाहिँ बोजू नातिनीको चाहिँ भेट भयो। नानी लुगा लाउनु जाऊ त, यहीँ ल्याइदिनु नि विजय। नो अरे, उ यहाँ लुगा लाउँदैन अरे, नो भन्दैछ, लुगा लाउँदैन अरे। खाए होस् हुन्छ। बोजू चाहिँ यहाँनिर ए खुट्टाहरू त सबै घटेछ त है, स्यापसिप। ए मजाले घटेछ त, त्यो स्लाइनहरू लगाएर हौ सुन्नेको है, त्यही भएको मजाले घटेछ बोजूको खुट्टा। खानापिना खाइसकिसकेँ, अब चाहिँ मेरो काम हुन्छ यहाँ दुध तताउने, यहाँ साथी भित्ता पुस्ने, यो पुस्ने हुन्छ। म चाहिँ काम गर्दैछु फटाफटी अहिले चाहिँ हो। नानी चाहिँ भित्र खेलिरहेको छ नि त। सो खाना पनि माछा भात पकाउनु भएको रहेछ, माछा भात खसीको मासु खाएर चाहिँ म काम साम गर्दैछु। अब चाहिँ यो कति दाग दुखहरू लागेको छ कि यस्तोहरू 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 देख्यो भने फेरि सिक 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 भइहाल्छ कि। साफ सफाइ गर्दैछु म चाहिँ योहरू हो। अहिले चाहिँ हामी तिनजना यहाँनिर बसिरहेको छु।
आयो भनेर सुसु आयो आयो किन भन्नु तिमीले?
पापाले डाइपर फेरिदिँदैछ यहाँ। आम्मा
सुसु आयो आयो किन भन्नु तिमीले?
भन्दैन नानी, नानी अँ आयो भन्दैनौ,
सुसु लट्री देखाएन, लट्री देखाइदियो ऊ फोनमा। लट्री मारे आज मैले 50 लाख भनेर,
मार्यौ निन्द्रा झ्याप भयो।
50 लाख माऱ्यो भन।
एकछिन बसेको अब चाहिँ अहिले चाहिँ तिनजना डल्ली पनि भर्खर उठ्यो, माम पनि खाएको छैन आज।
50 लाख माग्यो
डल्ली डल्लो दादाको याद आएर माम नखाएको हो, दादाको याद आएर। दिपान्स दादा भन, दिपान्स दादा भन।
कसले ठोक्यो यहाँ उसको?
होइन अस्ति उसले कोतारेको, दिपान्स दादा भन न। खै दिपान्स दादा खोइ बोलाउ छिटो। खै दादा हामी त सिलगढी आयो त भन दादालाई। दादा खोइ दादा, हाँ हाँ दादा खोइ। पापालाई ड्युटी दिएको एकछिन भए पनि हो। कस्तो निन्द्रा आएर झप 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 भयो नि हौ। एकछिनमा पनि बसेको कस्तो भइरहेको छ हामी आएर घर।
हल्ला एकदम मजा आइरहेको छ, रमाइलो।
हिजोसम्म कस्तो भइरहेको थियो?
हिजो म सुतिरहेको थिएँ, अल्छी लागेर एक्लै भएर
ए मजा भइरहेको थियो नानी हिजो एक्लै भएर झन्
पानी पर्दै थियो, मजा आएको थिएन नि, यस्तो बोरिङ भइरहेको थियो है, मजा आएको थिएन नि भनेको,
के भइरहेको थियो अरे? बुढी नहुँदा मजा आउने हेर त ल, मजा आइरहेको थियो।
एकदम मजा आएको थिएन भन्दैछु।
अन्त म गेट आउट गरिदिन्छु है घरबाट, हामी मात्रै बस्छु नि फेरि। निन्द्रा आएर झपझप भएर मेरो कालोले चाहिँ यहाँनिर के गरेको, के गरेको
म्यागी,
यता हेर्नु नि, के बनाउनु आँट्नु भएको हो?
चिज म्यागी।
बिचरा बुढी र नानी आएको खुसियालीमा चिज म्यागी बनाएर खिलाउने। 2-3 दिन हराएको त कुकम्यान भएछ त तपाईँ त। 2-3 दिन हराएको त कुकम्यान भएछ त तपाईँ। अँ
जिन्दगीमा अरूको भरोसा बस्नु हुँदैन कि आफ्नो काम गर्नुपर्छ।
के अरे के अरे के अरे के अरे 2-3 दिन हराएको? दुई
बिजोक भयो भने बिजोक बिजोक हुँदैछ तिमीहरू बित्तिकै।
हो
बिजोक
फिल गर्यो म नहुँदा कस्तो हुँदो रहेछ?
बिजोक
हरिबिजोक
बिजोक।
हेर्नु नि, उसले चाहिँ यहाँनिर चिज म्यागी खुवाउने अरे, सो त्यही भएर चिज पनि ल्याइरहेको छ। आमा कम्ती छ नि त, म्यागी भन्दा पनि बेसी मरमसला छ त।
यही त स्टाइल मेरो। तिमी खाएको काँचो नै खायो।
म चिया बनाउँछु ल,
बस
चिया बनाउँछु ल म।
उयो हेर्नु पर्ला भात चाहिँ मम्मीको,
ल यो पनि उसले नै बनाइदिएको, उसले बनाइदिएको बिचरा खाना मम्मीको।
मम्मीलाई दिइहाल्नुपर्छ।
बुढी नभएको त दुःख पाएछ हौ बिचरा, पायो।
त्यहाँ अहिले लास्टमा मम्मी बसेको
One eternity later.
So guys अहिले चाहिँ हामी दुईजना बुढाबुढी blue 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 and black, चप्ली पनि सेम छ फेरि। हामी चाहिँ त्यो बिर्सी पो रहेको रहेछ। चप्ली पनि हेर्नु नि, यहाँ उभिनु नि, सेम खाले चप्ली लगाएर हो, blue and white colour, A blue and black कलरको लुगा लगाएर चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ विजय भनिदिनुहोस् त, कता जाँदैछु होला हामी?
सब्जी किन्नु।
सब्जी किन्नु लागि चाहिँ जाँदैछु होइन। मम्मीको मेवाहरू तुरिरहेको रहेछ नि त, मैले उता घरबाट केही ल्याइनँ सागसब्जीहरू पनि, सो त्यही भएर चाहिँ मेवा ल्याउनु लागि जाँदैछु होइन, किनभने नानीसँग साह्रो पर्छ भनेर चाहिँ ल्याइनँ नि त। फेरि हिजो पानी पऱ्यो क्या, बाबालाई सब्जी टिपिदिनु ल, फुलकोपी र ब्रोकाउली चाहिँ 3 डल्ला चाहिँ ल्याएँ होइन, अरू चाहिँ केही टिप्नु पनि पाएन, पानी पनि बेसी परेर। सो त्यही भएर बिहान त अब त्यतिकै भइगयो, त्यही भएर ल्याइनँ। अन्त अहिले चाहिँ हामी जाँदैछु सब्जी किन्नु लागि होइन। सो अहिले चाहिँ बुढाबुढी हिँड्दै हिँड्दै हो, शीतल भइरहेको छ तर वेदर पानी पर्ला जस्तै भइरहेको छ। सो अब आजको भिडियो पनि यहीँनिर नै एन्ड गर्नु चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला होइन। आमाले ल्याइदिएको खसीको मासु कस्तो भयो भन्नु त?
टेस्टी नम्बर 1 थियो।
टेस्टी थियो है, नम्बर 1। मैले बनाएको मिठो कि आमाले बनाएको मिठो?
अलिक आमाले बनाएको मिठो,
ए के अरे?
दुईजनै बनाएको मिठो।
सो हो हात अनुसार हुन्छ नि त, मलाई पनि आमाले बनाएको मिठो लाग्छ, उसलाई पनि आमाले बनाएको मिठो लाग्छ हो, अरू बेला पनि भन्छ हो आमाको हातको खसीको मासु भनेर। त्यही भएर ज्वाइँको लागि बिचरा बनाएर ल्याइदिएको थिएँ, खाए पनि तुऱ्यो पनि। बाबाले झन् सोध्दै थियो अझै छ भनेर हो, छैन भन्दै उयो नै पाएन नि त लास्टमा डबिन नै क्या ठुलो, अलिक ठुलो डबिन नै पाएन, हतारमा गाडी आइरहेको थियो, मासु पाक्नु टाइम लाग्यो हो। सो त्यही भएर चाहिँ सानो टिफिन बक्समा ल्याएको थिएँ नि त, त्यो पनि पुग्यो। सो आजको भिडियो पनि यहीँनिर एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला। अब चाहिँ यतातिरको नै भिडियो आउनेछ, हेरिदिनुहोस् होला, अल्छी नमानिकन ल।
Thank you so much for watching. Bye bye. Bye गरिदिनु।